एकातिर साबिक विजेता अर्जेन्टिना, अर्कोतिर 60 वर्षपछि विश्वकप जित्ने सपना बोकेको इङ्ल्यान्ड। एकातिर लियोनल मेस्सीको अनुभव, अर्कोतिर ह्यारी केन र जुड बेलिङ्गमको उत्कृष्ट लय। फिफा विश्वकप 2026 को दोस्रो सेमिफाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड बीच रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार बिहिबार बिहान 12:45 देखि सुरु हुने खेलको विजेताले विश्वकपको फाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। स्पेन भने फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै 16 वर्षपछि विश्वकपको फाइनलमा प्रवेश गरिसकेको छ। अब स्पेन आफ्नो प्रतिद्वन्दीको प्रतीक्षामा छ। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026 अन्तर्गत अर्जेन्टिना र इङ्ल्यान्ड बीच हुने दोस्रो सेमिफाइनल खेलको बारेमा चर्चा गर्दैछौँ।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hub International Education, study abroad expert, since 2006.
अर्जेन्टिनाले जारी विश्वकपमा निकै प्रभावशाली प्रदर्शन गरेको छ। समूह जेको विजेता बनेको अर्जेन्टिनाले नकआउट चरणमा पनि लगातार कठिन चुनौती पार गरेको छ। अन्तिम 16मा इजिप्टलाई 2-0ले हराएको अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्विजरल्यान्डमाथि 3-1 को जित निकाल्दै अन्तिम चारमा स्थान बनाएको हो। अर्जेन्टिनाको सबैभन्दा ठूलो शक्ति उसको आक्रमण र ठूला खेल खेलिसकेका खेलाडीको अनुभव हो। 39 वर्षको उमेरमा पनि लियोनल मेसी टोलीका मुख्य हतियार बनेका छन्। जारी विश्वकपमा 8 गोल गरिसकेका मेसी अर्जेन्टिनाको आक्रमणको केन्द्रमा छन्। मेसीसँगै जुलियन अल्भारेज र लौटारो मार्टिनेजले विपक्षी रक्षा पंक्तिलाई कुनै पनि समयमा समस्यामा पार्न सक्छन्। मध्य पंक्तिमा एन्जो फर्नान्डेज र एलेक्सिस म्याकएलिस्टर तथा गोल पोस्टमा एमिलियानो मार्टिनेज अर्जेन्टिनाका भरपर्दा नाम हुन्। मेसी आफ्नो फुटबल करियरमा इङ्ल्यान्ड विरुद्ध पहिलो पटक प्रतिस्पर्धा गर्दैछन्, त्यसैले पनि यो खेल उनका लागि विशेष हुनेछ। अर्जेन्टिना बलियो टोली भए पनि उसको बाटो सहज भने छैन, किनकि अर्कोतर्फ छ हार नमान्ने इङ्ल्यान्ड। इङ्ल्यान्डले समूह चरणको पहिलो खेलमा क्रोएसियालाई 4-2ले हराउँदै विश्वकपको शानदार सुरुवात गरेको थियो। घानासँग गोलरहित बराबरी खेलेको इङ्ल्यान्डले पानामालाई 2-0ले हराउँदै समूह विजेताका रूपमा नकआउट चरणमा स्थान बनाएको थियो। राउन्ड अफ 32मा डिआर कङ्गोलाई 2-1ले हराएको इङ्ल्यान्डले अन्तिम 16मा आयोजक मेक्सिकोमाथि 3-2 को कठिन जित निकालेको थियो। क्वार्टर फाइनलमा नर्वे विरुद्ध एक गोलले पछि परेको अवस्था उल्टाउँदै 2-1 को जित निकालेर इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको हो। इङ्ल्यान्डको सबैभन्दा ठूलो शक्ति कप्तान ह्यारी केन र जुड बेलिङ्गम हुन्। दुवैले जारी विश्वकपमा समान 6-6 गोल गरेका छन्। केनको गोल गर्ने क्षमता र बेलिङ्गमको गति, ऊर्जा र निर्णायक समयमा खेल बदल्ने खुबी अर्जेन्टिनाका लागि ठूलो चुनौती बन्न सक्छ। अर्जेन्टिना र इङ्ल्यान्डको विश्वकप इतिहास पनि निकै रोचक छ। यी दुई टोली यसअघि विश्वकपमा 5 पटक आम्ने सामने भएका छन्, जहाँ इङ्ल्यान्डले 3 खेल जितेको छ भने अर्जेन्टिनाले 2 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। सन् 1986मा डिएगो म्याराडोनाले चर्चित ह्यान्ड अफ गड र गोल अफ the century पनि इङ्ल्यान्ड विरुद्ध नै गरेका थिए। सोही कारणले पनि आज हुने खेल निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। अब प्रश्न एउटै छ, स्पेनसँग विश्वकपको उपाधिका लागि भिड्न मेस्सीको अर्जेन्टिना पुग्ला वा केन र बेलिङ्गमको इङ्ल्यान्ड? तपाईँको विचारमा आज राति हुने इङ्ल्यान्ड र अर्जेन्टिना बीचको खेल कसले जित्ला?
Hub International Education, study abroad expert, since 2006.